नमस्कार, तपाईहरुलाई इकोनोमिक्स ग्राउन्ड नेपालीमा स्वागत छ। आज हामीले यस भिडियोमा पूर्ति वक्ररेखाको स्थानान्तरण वा पूर्तिमा परिवर्तन, shift in supply curve or change in सप्लाईलाई संक्षेपमा चर्चा गर्नेछौँ। आशा छ तपाईहरुलाई यो भिडियो सामग्री पनि राम्रो लाग्नेछ। यस्तै यस्तै भिडियो सामग्रीलाई कृपया तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएका छौँ। अब हामीले सुरुमा यो पूर्ति रेखाको स्थानान्तरण कसरी हुन्छ, यो भनेको के हो भन्ने विषयमा चर्चा गरौँ। अब पूर्ति रेखाको स्थानान्तरण भनेको यो पूर्ति रेखा एउटा जुन स्थानमा छ सो स्थानबाट दायाँ वा बायाँ स्थानान्तरण हुने अवस्था हो। त्यो भनेको पूर्ति रेखाको स्थानान्तरण भनेकै त्यो स्थान परिवर्तन हुने अवस्था हो। अब त्यसको लागि चाहिँ हामीले यदि पूर्तिलाई निर्धारण गर्ने विभिन्न तत्त्वहरू हुन सक्छन्, जस्तो प्राविधिक विकास हुनसक्छ, उत्पादनको साधनहरूको मूल्य हुनसक्छ, करको दर हुनसक्छ, सरकारी नीति हुनसक्छ, प्राकृतिक घटना वा यातायात ढुवानी सुविधा आदि सबै कुराले कुनै पनि उत्पादकहरूले वस्तु कति बिक्री गर्न चाहन्छ, कति उत्पादन गर्न चाहन्छ भन्ने कुरा निर्धारण हुन्छ। यदि वस्तुको मूल्य बाहेकका अरू तत्त्वहरूमा परिवर्तन आयो, जस्तो हामीले प्राविधिक विकास भयो, हाम्रो उत्पादन बढ्यो, मूल्य त्यही हुँदा पनि उत्पादन बढ्दाखेरि कहिलेकाहीँ के त हाम्रो पूर्ति रेखा चाहिँ होइन, यो चाहिँ पूर्ति रेखा चाहिँ दायाँतर्फ स्थानान्तरण हुन्छ। हो, यसरी हामीले के त वस्तुको मूल्य यथावत हुँदा पनि अरू विभिन्न तत्त्वहरू, पूर्तिलाई निर्धारण गर्ने विभिन्न तत्त्वहरूमा हाम्रो परिवर्तन आयो भने त्यो परिवर्तन अनुसार पूर्ति रेखा चाहिँ दायाँ वा बायाँ स्थानान्तरण हुनु, दायाँ बायाँ सर्ने अवस्थालाई हामी पूर्ति रेखाको स्थानान्तरण भन्छौँ। त्यसैले यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो चाहिँ मूल्य बाहेकका तत्त्वहरूमा, निर्धारक तत्त्वहरूमा परिवर्तन आउनु पर्यो। त्यो भनेको मूल्य बाहेकका अरू तत्त्वहरू यहाँ हामीले माथि पनि भन्यौँ, यसको निर्धारक तत्त्वहरूको बारेमा हाम्रो छुट्टै भिडियो सामग्री पनि छ, तपाईँहरूले त्यसमा पनि हेर्न सक्नुहुन्छ। यदि अनुकूल परिवर्तन आयो, हामीले के त निर्धारक तत्त्वहरूमा अनुकूल परिवर्तन आयो भने पूर्ति रेखा जस्तो यो अवस्थामा छ भने यदि अनुकूल परिवर्तन आयो भने हामीले जस्तो यही मूल्य पी हुँदा पनि कहिलेकाहीँ के त हामीले यति मात्रै विक्रेताले बिक्री गर्न चाहिरहेको थियो भने अब यदि अनुकूल परिवर्तन आयो, यदि कुनै पनि के त यो चाहिँ उत्पादन प्रविधिहरूमा सुधार आयो, उत्पादन बढ्ने अवस्था आयो भने त्यो अवस्थामा उसले के गर्छ, यही मूल्यमा भए पनि उसले यति बढी चाहिँ के त परिमाण उसले बिक्री गर्न चाहन्छ। हो, यसरी मूल्यमा बाहेक मूल्यमा आउने परिवर्तनले चाहिँ पूर्ति रेखामा स्थानान्तरण के अरे यो चाहिँ विचलन मात्रै हुन्छ वा पूर्ति रेखाको सराई भन्छ त्यसलाई, त्यो सम्बन्धी हाम्रो अर्कै भिडियो सामग्री छ। हो, अब यो मूल्य बाहेकका अरू तत्त्वहरू, अरू सबै तत्त्वहरू जसले चाहिँ पूर्तिलाई होइन असर गर्न सक्छ ती तत्त्वहरूमा परिवर्तन आयो भने पूर्ति रेखा दायाँ वा बायाँ स्थानान्तरण हुन्छ, दायाँ बायाँ सर्दछ, त्यसलाई चाहिँ पूर्ति रेखाको स्थानान्तरण वा पूर्तिको यो चाहिँ के त यो चाहिँ परिवर्तन भनौँ न, हामीले यसलाई चाहिँ के त यो क्यूबाट क्यू वानमा पुग्यो, त्यसरी यो पूर्तिको परिवर्तनको रूपमा, यो पूर्ति रेखा यसको परिवर्तनको रूपमा हामीले यसलाई पनि व्याख्या गर्न सक्छौँ। यसरी के त यो चाहिँ पूर्तिमा हुने परिवर्तनको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। यो चाहिँ एउटा स्थानबाट पूर्ति वक्ररेखा दायाँ वा बायाँ स्थानान्तरण हुन्छ। यदि अनुकूल परिवर्तन भयो अथवा हाम्रो पूर्ति बढ्ने अवस्था आयो, बढी बिक्री गर्नलाई होइन प्रोत्साहन गर्ने गरी कुनै तत्त्वहरूमा परिवर्तन आयो भने यो चाहिँ दायाँ होइन यो चाहिँ हाम्रो के त यो पूर्ति रेखा यतातर्फ स्थानान्तरण हुन्छ भने अर्को हाम्रो यसको प्रतिकूल परिवर्तन आयो भने पूर्ति घट्न जाँदा यो चाहिँ के त बायाँतर्फ स्थानान्तरण हुन्छ। यसरी मूल्य स्थिर हुँदा पनि मूल्यमा हामीले के त समान भयो तर मूल्यमा परिवर्तन भएन र हाम्रो उत्पादनका साधनहरूको मूल्यमा परिवर्तन भयो, प्रविधिमा परिवर्तन भयो, हाम्रो भविष्यका अपेक्षाहरूको, विक्रेताहरूको अपेक्षाहरूमा परिवर्तन भयो र विक्रेताहरूको सङ्ख्या बजारमा कस्तो छ, ती सबै कारणहरूले पनि के त कुनै पनि वस्तुको उत्पादनमा कमी वा वृद्धि ल्याउने विक्रेताको चाहना नै पूर्ति रेखाको स्थानान्तरण हुन्छ। यो यदि विक्रेताले हाम्रो बजारमा साधनहरूको मूल्य बढ्यो, प्रविधिमा परिवर्तन आयो, अपेक्षाहरूमा वृद्धि भयो अथवा कमी भयो अथवा विक्रेताहरू कति छन् बजारमा उपलब्ध भन्ने कुरालाई हेरेर उसले के गर्छ त आफ्नो उत्पादनमा वृद्धि वा कमी ल्याउँछ। हो, त्यो हुँदाखेरि चाहिँ के त पूर्ति रेखा चाहिँ दायाँ वा बायाँ स्थानान्तरण हुन्छ। हो, यसरी मूल्य बाहेकका अरू तत्त्वहरूले मात्रै के त पूर्ति रेखा चाहिँ दायाँ वा बायाँ स्थानान्तरण हुने रहेछ। मूल्यमा मात्रै हुने परिवर्तनलाई हामीले के त यो चाहिँ हामीले यसको विचलनको रूपमा हामीले अघिल्लो भिडियो सामग्रीमा चर्चा गरिसकेका छौँ। अब यो वृद्धि पूर्ति रेखा चाहिँ एउटा त वृद्धिको अवस्थामा पुग्न सक्छ अथवा राइटवार्ड सिफ्ट, यसलाई के त दायाँतर्फको स्थानान्तरण भन्न सकिन्छ। अर्को भनेको यो चाहिँ के त अर्को भनेको यो चाहिँ बायाँतर्फको स्थानान्तरण वा पूर्तिमा कमीको रूपमा हामी दुई भागमा यसलाई बाँडेर हेर्न सक्छौँ। यदि अनुकूल परिवर्तन आयो, वस्तुको मूल्य यथावत छ र हामीले कहिले अन्य तत्त्वहरू जुन हामी माथि चर्चा गऱ्यौँ अथवा यो समयमा यहाँ हाम्रो यो तल यहाँ के त यो यति धेरै हामीले बुँदागत रूपमा ती तत्त्वहरूलाई यहाँ उल्लेख गरेका छौँ, ती तत्त्वहरूमा अनुकूल परिवर्तन आयो भने पूर्तिमा पनि वृद्धि हुन्छ। त्यो वृद्धि हुने अवस्थालाई पूर्तिमा वृद्धि वा अथवा त्यो अवस्थामा पूर्ति वक्ररेखा चाहिँ दायाँतर्फ स्थानान्तरण हुन्छ। अथवा यो चाहिँ यो अवस्थामा पूर्ति हैन हामीले तल रेखाचित्रमा हामीले हेर्ने हो भने अब यहाँ रेखाचित्रलाई हामीले यो पूर्ति रेखा चाहिँ यदि मूल्य यही छ र हामीले अनुकूल परिवर्तन भइदियो भने पूर्ति रेखा चाहिँ यहाँतिर पुग्छ। त्यो भनेको यही मूल्यमा हामी यति यहाँ जति मूल्य यति थियो यो चाहिँ के त हाम्रो यो चाहिँ क्यू हामीले अथवा Q1 हामीले अब गर्न सक्छौँ जब हाम्रो के त यो चाहिँ अनुकूल परिवर्तन आयो। हो, यसरी अनुकूल परिवर्तन आउँदाखेरि हामीले के त मूल्यभन्दा बाहेकका अरू निर्धारक तत्त्वहरूमा अनुकूल परिवर्तन आइदियो भने चाहिँ पूर्ति रेखा पूर्तिमा वृद्धि हुने रहेछ। क्यूबाट Q1मा पुगे जस्तो के त यो चाहिँ दायाँबाट बायाँतर्फ स्थानान्तरण हुन सक्छ, हुन्छ। हो, दायाँतर्फ स्थानान्तरण हुन्छ। हो, यसलाई चाहिँ हामी पूर्तिमा हुने वृद्धि भन्छौँ। अब यसको लागि विभिन्न तत्त्वहरूले भूमिका खेल्छ, जस्तो अन्य वस्तुको मूल्यमा कमी आउने, अरू वस्तुहरू हैन कस्तो छ, अब त्यो हाम्रो जस्तै उत्पादन गर्ने वस्तुहरू अरू उत्पादकहरूको मूल्यले पनि हाम्रो के त यो चाहिँ पूर्ति परिमाणलाई निर्धारण गर्छ। यदि अन्य वस्तुहरूको मूल्य चाहिँ के त कमी भइदियो, अन्य वस्तुहरूको मूल्य कमी भइदियो भने अब हामीले के त अब कमी भइदियो भने उत्पादकहरू हाम्रो वस्तुको मूल्य अथवा उसको वस्तुको मूल्य चाहिँ हैन यो चाहिँ बढी हुँदाखेरि ऊ चाहिँ के त यो चाहिँ प्रोत्साहित भएर बढी वस्तु बिक्री गर्न चाहन्छ। हो, अनि साधनहरूको मूल्यमा कमी आउन सक्छ। साधनहरू भनेको उत्पादनमा प्रयोग हुने विभिन्न हैन यो चाहिँ जमिन, हाम्रो ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन हामी भन्छौँ, यो चाहिँ जमिन के त यो चाहिँ पुँजी, हाम्रो के त यो चाहिँ कुनै व्यवसाय अथवा हाम्रो के त यो चाहिँ हाम्रो अब श्रम शक्ति हो, यी कुराहरूलाई चाहिँ हामी उत्पादनको साधन भन्छौँ। यी उत्पादनका साधनहरूको मूल्यमा परिवर्तन भइदियो, त्यो मूल्यमा नि कमी आइदियो, कमी आइदियो भने हामीले के हुन्छ, यो चाहिँ हामीले कम लागतमै वस्तुहरू उत्पादन गर्न सक्छौँ। त्यसैले हामीले दिएको मूल्य स्तरमा पनि बढी वस्तुहरू बिक्री गर्न सक्ने अवस्था हुनसक्छ। अब प्रविधिमा सुधार भइदिएर उत्पादन एकदम बढ्ने अवस्था आयो, नयाँ नयाँ प्रविधि सुधारिएका प्रविधि आयो भने पनि उत्पादन वृद्धि भएपछि हामीले के त त्यसलाई उत्पादकहरूले बिक्री गर्न चाहन्छन्, मूल्य समान हुँदा पनि बढी वस्तुहरू बिक्री गर्ने चाहना राख्छन् उनीहरूले। यसरी के त यो चाहिँ पूर्ति रेखा यतातर्फ यो चाहिँ दायाँतर्फ स्थानान्तरण हुन्छ। अब करमा कमी भइदियो, कहिलेकाहीँ सरकारले करमा कमी ल्याइदियो, उत्पादन लागतमा कमी हुनसक्छ यसले होइन, यो चाहिँ करका कारणले उत्पादन लागतमा वृद्धि भइरहेको हुनसक्छ। यो कमी भइदियो भने उनीहरूलाई के त प्रोत्साहन मिल्छ, उनीहरूले बढी वस्तुहरू उत्पादन गर्न सक्छन्, नाफा बढी कमाउने अपेक्षाले उनीहरूले के त यो वस्तुहरूको बढी आपूर्ति गर्न सक्छन्। अब कहिलेकाहीँ बिक्री अधिकतम गर्ने लक्ष्य गोल अफ सेल्स म्याक्सिमाइजेसन पनि हुनसक्छ। कहिलेकाहीँ वस्तुहरूको के त यो चाहिँ उत्पादकहरूले के अपेक्षा गर्छ भने सकेसम्म धेरै बिक्री गरौँ र बढी के त यो चाहिँ होइन यो चाहिँ आम्दानी सिर्जना गरौँ भन्ने लक्ष्य राख्न सक्छ। त्यस्तो अवस्थामा पनि उसले बिक्री चाहिँ समान मूल्यमा पनि बढीभन्दा बढी वस्तुहरू बिक्री गरेर उसले के त आफ्नो यो लक्ष्य चाहिँ पुरा गर्न चाहन्छ। हो, बिक्री अधिकतम लक्ष्यले पनि के त यो चाहिँ पूर्ति रेखा चाहिँ दायाँतर्फ स्थानान्तरण हुन्छ। अर्को भनेको फर्महरूको सङ्ख्यामा वृद्धि भयो। यदि बजारमा धेरै फर्महरू आए, हाम्रो जस्तै जस्तो हामी कुनै चाउचाउ फ्याक्ट्री खोल्दैछौँ, चाउचाउ फ्याक्ट्रीले हाम्रो चाउचाउ फ्याक्ट्रीले हामीले यति मात्रै क्यू मात्रै उत्पादन गर्न सक्थ्यौँ, अथवा बजारमा रहेका कुनै हामीसँग भएका अहिले सबै यो चाहिँ चाउचाउ फ्याक्ट्रीले क्यू मात्रै हामीले के त यो चाहिँ आपूर्ति गर्न सक्थ्यौँ। अब चाउचाउ फ्याक्ट्री धेरै आयो भने चाहिँ हामी के त धेरै वस्तुहरू सबैले उत्पादन गर्ने भए त्यो हुँदा चाहिँ हामी के त Q1मा गर्न सक्छौँ अथवा यति बढीले यति चाहिँ बढी हामी यो चाहिँ आपूर्ति गर्न सक्छौँ र पूर्ति वक्ररेखा चाहिँ दायाँतर्फ स्थानान्तरण हुन्छ। यसरी के त यो चाहिँ फर्महरूको सङ्ख्यामा वृद्धि भयो भने पनि आपूर्ति बढ्ने रहेछ। अर्को भनेको भविष्यमा मूल्य घट्ने अपेक्षा हुनसक्छ। यदि भविष्यमा नजिक भविष्यमा हामीले के त हाम्रा कुनै पनि वस्तुको उत्पादनको मूल्य चाहिँ घट्ने अपेक्षा छ, प्राइस घट्छ भनौँ भने हामीले अहिलेको मूल्यमा अथवा अहिलेको वर्तमान मूल्यमा हामी बढीभन्दा बढी वस्तुहरू बेच्न चाहन्छौँ, किन भविष्यमा त मूल्य घट्नेवाला छ। त्यसैले अहिले हामी धेरै बेचौँ, धेरै वस्तुहरू बिक्री गरौँ, धेरै वस्तुहरूको आपूर्ति गरौँ भन्ने अपेक्षा उत्पादकहरूले राख्दछन्। अब अर्को भनेको यातायात सञ्चारका साधनहरूको सुधारमा हुनसक्छ। कहिलेकाहीँ यातायात सञ्चारका साधनहरूको सुधारले पनि हाम्रो के त लगानी लागतहरू, ढुवानी लागतहरू अनि त्यसपछि हामीले वस्तु सेवाहरूको के त ग्राहकसम्म पुर्याउने सहजता, पहुँच यो सबैमा विस्तार गर्छ। यसले गर्दा पनि वस्तुहरूको आपूर्ति चाहिँ बढ्न जान्छ। जसले बढ्यो भने के त यो चाहिँ पूर्ति रेखा चाहिँ हामीले कुनै यो भइरहेको स्थानबाट दायाँतर्फ स्थानान्तरण हुन्छ। हामीले यतापट्टि हामीले के त यो चाहिँ उत्पादन र यतापट्टि हामीले के त यो चाहिँ मूल्य राख्ने भने दिएकै मूल्यमा हामीले के त बढीभन्दा बढी वस्तुहरू चाहिँ बिक्री गर्न सक्छौँ। जब अनुकूल परिवर्तन आउँछ, पूर्तिमा वृद्धि हुन्छ, त्यो वृद्धिले के त यो चाहिँ दायाँतर्फ स्थानान्तरण, पूर्ति वक्ररेखालाई दायाँतर्फ स्थानान्तरण गर्दछ। अब यसलाई हामीले यो रेखाचित्रमा हेर्ने हो भने हामीले अब सजिलै यसमा हामीले यहाँ चाहिँ उत्पादन परिमाण वस्तुको पूर्ति क्यूलाई हामी राख्न सक्छौँ, क्युएस भनौँ यसलाई, हामी यतापट्टि मूल्य राख्न सक्छौँ। यदि मूल्य चाहिँ 30 हो, हामीले कुनै वस्तुको मूल्य होइन अब यो 30 नै छ भने यही 30मा पनि कहिलेकाहीँ हामीले के गर्न सक्छ त, अब यो चाहिँ विक्रेताहरूले यो चाहिँ उसको सुरुको बचत होइन, यो चाहिँ के अरे यो सेभिङ ए होइन के अरे यो चाहिँ आपूर्ति रेखा हो अथवा पूर्ति रेखा हो। यसमा चाहिँ उसले के त यो चाहिँ होइन 20 होइन यो चाहिँ क्विन्टल चाहिँ उसले के त यो चाहिँ कुनै वस्तुहरू बिक्री गरिरहेछ। यदि अब अनुकूल परिवर्तन आयो, त्यो माथि हामी भन्यौँ प्रविधिमा परिवर्तन भयो, उत्पादन वृद्धि भयो होइन, अब लगानीका वातावरण सिर्जना भए, ढुवानी सेवा सुविधा सरल हुन गयो, अपेक्षामा कमी आयो भविष्यमा होइन, भने त्यो अवस्थामा उसले मूल्य यही 30 हुँदा पनि उसले के त बढी वस्तुहरू चाहिँ उसले जस्तो उसले यहाँभन्दा बढी अब के त उसले जस्तो होइन अब 40-50 क्विन्टल कति सक्छ उसले, त्योभन्दा बढी नै उसले वस्तुहरू बिक्री गर्न चाहन्छ। त्यसैले यो अवस्थामा चाहिँ हाम्रो पूर्ति रेखा चाहिँ के त यो चाहिँ दायाँतर्फ स्थानान्तरण हुन्छ। ल दायाँतर्फ स्थानान्तरण भई S1बाट S2मा पुग्छ। यसरी हामीले के त कुनै पनि वस्तुको मूल्यमा समान हुँदा, यथावत हुँदा, मूल्यमा परिवर्तन नहुँदा, स्थिर हुँदा पनि कहिलेकाहीँ के त स्थिर हुँदा यो चाहिँ के त यो चाहिँ कुनै पनि वस्तुको यो चाहिँ पूर्तिलाई प्रभाव पार्ने अनुकूल वातावरण सिर्जना भयो भने त्यो अवस्थामा चाहिँ पूर्ति रेखा दायाँतर्फ स्थानान्तरण हुनेछ। त्यसलाई चाहिँ हामी पूर्तिमा हुने वृद्धि भन्छौँ। अब यसको अलावा अर्को हाम्रो पूर्तिमा कमी पनि हुन जान्छ। अब सधैँ अनुकूल परिवर्तन मात्रै हुन्छ भन्ने छैन, मूल्यमा समान रहँदा पनि कहिलेकाहीँ होइन यसलाई प्रभाव पार्ने, पूर्तिलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू चाहिँ हाम्रो परिवर्तन आउँछ। त्यो परिवर्तन चाहिँ प्रतिकूल हुन जान्छ होइन। यो चाहिँ त्यो परिवर्तनले गर्दा हाम्रो पूर्ति परिमाण चाहिँ कमी भयो भने त्यसलाई चाहिँ के त पूर्तिको कमी वा डिक्रिज इन सप्लाई वा लेफ्टवार्ड सिफ्ट अथवा हामीले के त यसलाई बायाँतर्फको स्थानान्तरणको रूपमा चित्रण गर्न सक्छौँ। यसरी यो अवस्थामा पूर्ति रेखामा चाहिँ के त बायाँतर्फ स्थानान्तरण हुन्छ। यो भनेको हामीले यसलाई हेर्ने भने यहाँ चाहिँ हामीले पूर्ति परिमाण राख्ने र यहाँ मूल्य राख्ने भने यही मूल्य स्तरमा हामीले यो चाहिँ सुरुको यो चाहिँ सप्लाई कर्भ अथवा पूर्ति रेखा हो भने अब हामी के त यो चाहिँ यतातर्फ दायाँतर्फ स्थानान्तरण यहाँ हुनसक्छ। किन भन्दा हामी अब कम मात्रै गर्न सक्छौँ। क्यू पहिला हामी सप्लाई गर्थ्यौँ, आपूर्ति गर्थ्यौँ, अब Q1 कम गर्न सक्छौँ, यति यहाँबाट यति घटाएर कम गर्न सक्छौँ। हो यो भनेको यो अवस्थामा के त एस रेखा चाहिँ S1मा स्थानान्तरण हुन्छ, यसलाई चाहिँ दायाँतर्फ स्थानान्तरण भन्छ। यो चाहिँ भनेको हाम्रो के त मूल्यमा यथावत हुनु पर्यो र अन्य कुराहरू अन्य तत्त्वहरूमा परिवर्तन हुँदा चाहिँ पूर्ति परिमाण घट्ने अवस्था आयो भने त्यसलाई चाहिँ के त दायाँतर्फ बायाँतर्फ स्थानान्तरण हुने रहेछ, लेफ्टवार्ड सिफ्ट हुने रहेछ, पूर्तिमा कमीको अवस्था हो यो। हो यसका कारणहरू हेर्ने भने हामीले अघि नैको जुन हामीले कारणहरू पढ्यौँ त्यसलाई उल्ट्याएर ठ्याक्क हामीले हेऱ्यौँ भने त्यही कारणहरूले यो चाहिँ पूर्तिमा कमी आउँछ, जसले गर्दा पूर्ति रेखा चाहिँ के त यो चाहिँ बायाँतर्फ स्थानान्तरण हुन्छ। जस्तो अन्य वस्तुको मूल्यमा वृद्धि भयो, अरू वस्तुहरूको मूल्यमा एकदम वृद्धि भयो भने हामीले त्यो वस्तुहरूको के त उत्पादकहरू बढी वस्तुहरू बिक्री गर्न चाहन्छ र हाम्रो वस्तुको के त बिक्री चाहिँ कमी हुन जान्छ। त्यसले गर्दा पनि पूर्ति रेखा चाहिँ बायाँतर्फ स्थानान्तरण हुन्छ। यो रेखाचित्रमा देखाए जस्तो के त हामीले यो पूर्ति रेखा यस रेखा चाहिँ यतातर्फ S1मा स्थानान्तरण हुन्छ। मूल्य समान हुँदा पनि कहिलेकाहीँ हाम्रो के त यो चाहिँ प्रतिकूल परिवर्तन आयो अरू निर्धारक तत्त्वहरूले भने त्यो अवस्थामा चाहिँ पूर्ति रेखा बायाँतर्फ स्थानान्तरण हुन्छ अथवा पूर्तिमा कमी आउँछ। साधनहरूको मूल्यमा वृद्धि हुनसक्छ। कहिले उत्पादन साधनहरू एकदम होइन लागत बढी भयो, मूल्य उत्पादनलाई प्रयोग गर्ने होइन यो चाहिँ साधनहरूको मूल्य बढी भयो भने पनि कहिलेकाहीँ हाम्रो उत्पादन लागत बढ्न जान्छ। यसले गर्दा के त हामीले अब दिएको मूल्यमा बिक्री गर्न कम मात्रै बिक्री गर्न सक्ने अवस्था हुनसक्छ। अब प्रविधिहरू पुरानो छ होइन, उत्पादनै कम भइरहेछ भने हामी के त कम आपूर्ति गर्न सक्छौँ। करमा वृद्धि भयो होइन, सरकारले कर लगायो, करमा वृद्धि गर्यो होइन, यो चाहिँ अब अलि अनुकूल नहुने प्रतिकूल के त कर प्रणालीहरू यो चाहिँ सरकारले अपनायो भने त्यसले पनि के त यो चाहिँ करका कारणले लागतमा वृद्धि हुँदा उत्पादनमा त्यति प्रोत्साहन पनि मिल्दैन, इन्सेन्टिभ पनि मिल्दैन। अर्को भनेको के त करका कारणले उत्पादन लागत वृद्धि हुँदा दिएकै मूल्यमा उसले बढी वस्तुहरू बिक्री गर्न चाहँदैन। अर्को भनेको नाफा अधिकतमको उद्देश्य हुनसक्छ। अब कुनै फर्महरूको चाहिँ के त नाफा चाहिँ सकेसम्म बढाउने उद्देश्य हुनसक्छ। त्यो भनेको उसले चाहिँ के त वस्तुहरूको मूल्यमा होइन प्रतिकूल परिवर्तन आउँदाखेरि उसले कम वस्तुहरू बेचेर आफ्नो नाफालाई चाहिँ सबैभन्दा अधिकतम तुल्याउन खोज्छ, अथवा उसले दिएकै मूल्यमा के त उसले कम वस्तुहरू उत्पादन गरेर होइन आपूर्ति गरेर बिक्री गरेर त्यसले चाहिँ नाफा चाहिँ अधिकतम गर्ने कोसिस गर्न सक्छ यदि प्रतिकूल परिवर्तनहरू आयो भने। अर्को फर्मको सङ्ख्यामा के त कमी आयो भने यसलाई वृद्धि भएछ, यो चाहिँ हाम्रो के त फर्मको सङ्ख्यामा कमी आयो भने ओके ल, फर्मको सङ्ख्यामा कमी आयो भने पनि कहिलेकाहीँ के त अब फर्महरू बजारमा एकदम फर्महरू चाहिँ सङ्ख्या चाहिँ कम हुँदै गयो भने हामीले के त अब हाम्रो अब सबै फर्महरूले गर्ने उत्पादन जति हुन्थ्यो त्योभन्दा कमै उत्पादन हुन्छ फर्महरू होइन, यो चाहिँ अब कम हुँदै गयो भने यसले गर्दा उत्पादनमा पनि के त कमी आए यो चाहिँ आपूर्ति चाहिँ के त बायाँतर्फ स्थानान्तरण हुन्छ। अर्को भनेको भविष्यमा मूल्य वृद्धि हुने अपेक्षा। यदि भविष्यमा मूल्य एकदम बढ्छ भन्ने लाग्यो भने उत्पादकहरूले के त अहिले वस्तुहरू नबेचेर भविष्यमा बेच्न चाहन्छ। यसले गर्दा अहिलेको के त हाम्रो वर्तमानको पूर्ति चाहिँ परिमाण चाहिँ पूर्ति चाहिँ घट्न जान्छ, पूर्ति रेखा चाहिँ बायाँतर्फ स्थानान्तरण हुन्छ। अब यातायात सञ्चारका साधनहरू पनि यदि प्रभावकारी छैन, ढुवानी सेवा सहज छैन, सञ्चार सम्पर्क सेवा राम्रो छैन भने त्यसले पनि के त उत्पादनलाई कमी ल्याउन सक्छ र यो कमीको कारणले हाम्रो के त यो चाहिँ पूर्ति रेखा चाहिँ बायाँतर्फ स्थानान्तरण हुन्छ। ल, यसलाई हामीले रेखाचित्रमा हेर्ने हो भने हामीले के त अब यो रेखाचित्र यहाँ देखाइएको पनि छ। हामीले यो चाहिँ हामी यहाँ पूर्ति परिमाणलाई यहाँ राखौँ, यहाँ मूल्यलाई यहाँ राखौँ, पीलाई। हाम्रो यो चाहिँ कुनै हाम्रो के त यो चाहिँ पूर्ति रेखा हो S1। अब हामीले यो मूल्यमा हामीले बिक्री गरिरहेछौँ के त कति क्वान्टिटी, ल 40 क्विन्टल हाम्रो के त 40 क्विन्टल चाहिँ हाम्रो यो चाहिँ कुनै वस्तु हामी बिक्री गर्न चाहन्छौँ उत्पादकले, मूल्य चाहिँ यसको 30 प्रति क्विन्टल छ, 300 प्रति क्विन्टल छ भनौँ ल। यदि छ भने अब यदि प्रतिकूल परिवर्तन आयो, मूल्य यति नै छ तर अरू तत्त्वहरूमा चाहिँ प्रतिकूल परिवर्तन आयो, अनुकूल भएन, पूर्तिमा कमी आउने होइन अवस्थाहरू सिर्जना भयो भने जस्तो हाम्रो के त यो चाहिँ प्रविधिहरू पुराना भए, उत्पादन लागत बढे होइन, अब त्यस्तो हामीले के त अब अरू विभिन्न तत्त्वहरू जुन तत्त्वहरूको सम्बन्धमा हामीले अर्कै भिडियो सामग्री तयार गरेका छौँ, हो ती तत्त्वहरूमा हामीले के त प्रतिकूल परिवर्तन आयो भने पूर्ति रेखा चाहिँ अब यो हामी 40 होइन यो चाहिँ आपूर्ति गर्न सक्ने अवस्था हुँदैन, अब हामी 30 गर्छौँ भनौँ न ल, 30 होइन क्विन्टल चाहिँ हामी के त यो चाहिँ आपूर्ति गर्छौँ, त्यसैले पूर्ति रेखा चाहिँ के त यतातर्फ स्थानान्तरण हुन्छ S2मा। ल, यसरी हामीले के त पूर्ति रेखा चाहिँ अब प्रतिकूल परिवर्तन आयो भने बायाँतर्फ स्थानान्तरण हुने रहेछ, जसले गर्दा चाहिँ पूर्ति परिमाणमै कमी ल्याउँछ, पूर्तिमै कमी ल्याउँछ। त्यो भनेको हामीले के त यो चाहिँ 40 क्विन्टलबाट हामीले जसरी 20-30 क्विन्टलमा हामी झार्यौँ, किन यो चाहिँ हाम्रो प्रतिकूल उत्पादनमा कमी भयो अथवा उत्पादन लागतमा वृद्धि भयो अथवा हामीले के त त्यो अनुसारको हामीले उत्पादन गरेर बिक्री गर्ने अवस्था रहेन, विभिन्न कारणहरूको सम्बन्धमा हामीले माथि पनि चर्चा गऱ्यौँ। ती कारणहरूले गर्दा के त यो चाहिँ पूर्ति रेखा चाहिँ बायाँतर्फ स्थानान्तरण हुन्छ। यसलाई चाहिँ हामी पूर्ति रेखाको के त पूर्ति रेखामा हुने कमी भन्दछौँ। यसरी हामीले के त यो चाहिँ पूर्ति रेखाको स्थानान्तरणलाई हामीले संक्षेपमा यो भिडियो सामग्रीले चर्चा गऱ्यौँ, यसका कारणहरूलाई हामीले खोतल्ने प्रयास गरौँ। आशा छ तपाईँहरूलाई यो भिडियो सामग्री राम्रो लाग्नेछ। यस्तै यस्तै भिडियो सामग्रीलाई कृपया तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।